होइन, म एउटा कुरा भन्छु कि यो पाकिस्तानीहरूलाई गर्मी पनि हुँदैन रहेछ। यत्रो घाममा है लुगा त्यही लाछ, टाउकोमा त्यस्तै बेरेकै छ, यसी छैन थाहा छ, सिसा बन्द गरेर टुइँ टुइँ दौडेछ, काम गरेछ गरेछ है। हामीले एक टिप हान्दा लगभग दुई टिप हान्न खोज्छौँ भने तिन टिपमा उनीहरूले, हामी दुई टिप हान्दाखेरि उसले तिन टिप हानिसक्छ कि के हो अन्त। अब काम गर्नकै लागि हो यिनीहरू भनेको, साउदीमा यहीँ सिद्धिनलाई हो कि यिनीहरूको फेरि सबै त्यही हो अरे। साउदीमा मर्न पाइयो भने माथि स्वर्ग पुगिन्छ भन्ने कुरो रहेछ कि, त्यो भएर होला सायद। के गर्नु हौ, के गर्नु, के गर्नु, सबै यो चम्चे चम्चे सबै मिलाउने यो हाम्रो नेपालको राजनीति छ नि, त्यो राजनीति जस्तै छ क्या यहाँ पनि। यो कम्पनीभित्र सबै राजनीति मात्रै चलिरहेको छ कि, त्यही भएर अहिले कम्पनी यो अवस्थामा पुगेको छ। कम्पनीले हामीलाई यतिसम्म गरेको छ कि देख्न सक्नुहुन्छ है, यतिसम्म गरेको छ कि सायद अहिलेसम्म यहाँ हुन त गरेर त अरूले पनि गरेकै होला, तर यति साह्रो गर्ने चाहिँ कमै होला कि म भन्छु। साउदीमा कन्स्ट्रक्सन लाइनमा काम चाहिँ छैन, मैले देखेको। कम्पनीहरू जतिखेर पनि टुट्न सक्छ, जतिखेर पनि टुट्न सक्छ। अब नेपालबाट आउने जति पनि साउदी आउने साथीहरू हुनुहुन्छ नि, बरु ट्रान्सपोर्ट लाइनतिर आउनु होइन, लाइसेन्स बनाइदिने कम्पनी भयो भने। प्रायः जसो कम्पनीहरूले त अब ट्रान्सपोर्ट लाइनको कम्पनीहरूले बनाइदिँदैन, उनीहरूले रिटर्न ड्राइभर लाने हो। तर जति पनि हुनुहुन्छ नि, अब आउँदाखेरि तपाईँहरू ट्रान्सपोर्ट लाइनमा आउनु के बरु। म फाइन खाइहालिन्छ नि, गल्ती गरेपछि फाइन खाइन्छ, गल्ती नगरे के खाइन्छ? अब नेपालको जस्तो हो र, ए मन लाग्यो भने रोक्ने, मन नलागे नरोक्ने। गल्ती गर्छ भने त्यसले फाइन खान्छ, गल्ती गरेको छैन भने त्यसले कहिले पनि फाइन खाँदैन। सो फाइनको लागि नडराइकन आउनु होला। अब फाइन भनेको त यस्तै हो, अब गल्ती गरेपछि त भोग्नै पऱ्यो नि, हो कि होइन? त्यही भएर म भन्न चाहन्छु, म पनि अब यो सिद्धिने, यहाँको सिद्धिने बित्तिकै, चाहे अब 2 महिनापछि पठाओस्, चाहे 4 महिना, चाहे 1 वर्ष, चाहे 2 वर्षपछि पठाओस्, म जतिखेर नेपाल गएर अर्को कम्पनीमा ट्रान्सपोर्ट लाइनमै आउनु। ट्रान्सपोर्ट लाइनमा मजा छ क्या, घुम्न पनि पाइयो मजाले आनन्द रोडमा होइन। यसरी यहाँ घाम धुलो दुनियाँ गर्नु परेन, एसीवाला गाडी, नन एसीवाला गाडी, आनन्द ननस्टप हिँड्न पाइयो। यो हो क्या मजा भनेको जिन्दगी। कमसेकम काम गरेपछि अलिकति ज्यानलाई पनि आराम तरिकाले काम गर्नु पऱ्यो कि, रेस्ट तरिकाले। यसरी काम गऱ्यो है, घाममा यत्रो पसिना बगायो, दुनियाँ गऱ्यो होइन, अब आयु त घटिहाल्छ, उमेर त घटिहाल्छ, रात दिन पसिना बगाएको छ, दुनियाँ छ होइन। अब एक हिसाबले शरीरलाई पनि फिट हो, तर मन मान्दैन नि त, कसरी यस्तो गर्मीमा यसरी खट्ने, कसरी गर्ने। मलाई के लाग्छ भने यो ठाउँको मान्छे, यो ठाउँमा आउने र जति पनि यो मान्छेहरू छ नि, कुनै जन्मको पाप भोग्नलाई यहाँ आएको होला कि। यो ठाउँ हेरी त हाम्रो ठाउँ त ओ my God, स्वर्ग हो, स्वर्ग, स्वर्ग थाहा छ, स्वर्ग। जहाँ सुते पनि जता बसे पनि आनन्द, हावा चिसो, हरियाली चारैतिर। यहाँ के छ? केही छैन। चारैतिर हेर्नु न, घाम र माटो ढुङ्गा बाहेक केही छैन। ल हेर्नु, केही छ? हेर्नु, के हरियाली भए पो त्यहाँबाट पनि हावा आउँथ्यो, अलिक शीतल हुन्थ्यो, चिसो हुन्थ्यो। छैन, जङ्गलै छैन, केही छैन त। अब यो माटो तातेर तातै आउने, ढुङ्गा तात्यो भने तातै आउने, घर तातेको तातै आउने, अब घामको त कुरै नगरौँ। अनि कहाँबाट होस्, कहाँबाट होस्। मैले पनि कुनै जन्म पाप गरेको थिएँ होला, सो त्यही भोग्नको लागि आए जस्तो लाग्छ। कहिलेसम्म भोग्नु छ, आरामले अब भोगौँ भन्ने हो।
अब यस्तै हो, के गर्नु, गाह्रो छ, मजबुरी छ, नगरौँ पनि भएको छैन। सो हेर्दै गर्नु होला, अब हामीलाई कता कता पठाउने छ, अब त्यही हो है त।